नमस्ते, स्वागत छ तपाईहरुलाई आजको स्टक अपडेट भिडियोमा। आज दुईवटा कम्पनीको टेक्निकल एनालाइसिस लिएर आएको छु। पहिलो कम्पनी रहेको छ एसवाई प्यानल र दोस्रो कम्पनी रहेको छ युपिसिएल। एउटा कम्पनी रहेको छ म्यान्युफ्याक्चरिङ इन्डेक्सबाट भने अर्को कम्पनी रहेको छ तपाईको हाइड्रो पावर सब इन्डेक्सबाट। लागौँ अब चार्टतर्फ नै। यो चाहिँ मन्थली टाइम फ्रेमको चार्ट हो एसवाई प्यानलको। एसवाई प्यानल भर्खरै 7 महिना भएको रहेछ लिस्टिङ भएको नेप्सेमा र 7 महिनाको टाइम फ्रेममा एसवाई प्यानल हेर्नुभयो भने 2 महिना ऱ्यापिडली बढ्यो र 2 महिना बढिसकेपछि 5 महिना लगाएर बिस्तारै घट्यो। यसबाट एउटा के सिक्न सकिन्छ भने जति पनि स्टक बजारमा प्ले हुन्छ, जति पनि अपरेटर तपाईँको लागेको स्टक हुन्छ, बढ्दाखेरि ऱ्यापिडली जाने र घट्दाखेरि चाहिँ जबसम्म प्लेयरको अथवा तपाईँको जो हो अपरेटर उहाँको सप्लाई नसिद्धेसम्म चाहिँ बिस्तारै झर्ने गर्दछ। र यो 5 महिनाको टाइम फ्रेममा पनि 2 महिनामा सायद मेरो साइडबाट चाहिँ अपरेटरले सेल गरेर भ्याउनु भयो र थर्ड महिना अपरेटर प्लस तपाईँको जो अब अलिकति टाठो बाटो हुनुहुन्छ अथवा जसलाई लाग्यो एसवाई प्यानल अब बढ्दैन भन्ने लाग्यो भने उहाँले तेस्रो महिना सेल गर्नुभयो, यानि कि घटेको तेस्रो महिना। र 5 महिनापछि तपाईँले हेर्नुभयो भने 5 महिना साइडवेज बस्यो, 2 महिना बढ्यो। हो, यस्तो कुराहरू चाहिँ स्टक मार्केटमा प्ले हुने गर्दछ र बजारमा अनेक हो हल्ला गर्ने हुन्छ है। जसअनुसार मैले एभ्री टाइम भिडियो बनाउँदा भनेको छु, यो भिडियो कन्फरेन्स सरी यो भिडियोलाई चाहिँ तपाईँले रेफरेन्स शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई आधार मानेर तपाईँहरूले बाई सेल नगर्नुहोला भनेर एभ्री टाइम भनिरहेको छु। यसबाट चाहिँ तपाईँहरूले सिक्नुपर्छ। अब मन्थलीबाट हेर्दै गर्दा एसवाई प्यानलमा त्यस्तो केही देखिँदैन, इन्डिकेटर बनाएको छैन किनकि टाइम फ्रेम धेरै नभएको हुनाले। अब विकलीबाट हेर्दा पनि यो स्टक तपाईँको 2255 को हाई लगाइसकेपछि कन्टिन्यू लोवर लोमै छ, इन्डिकेटर यसमा पनि बनिसकेको छैन। आरएसआई एउटा बनेको जस्तो मात्र देखिन्छ। यसलाई हामी डेलीमै आउँ। अब डेलीमा आउँदै गर्दा डेली टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ म्याक्डीले तपाईँको यहाँ बाई सिग्नल दिएको छ अहिलेको प्राइस एक्सन अथवा अहिलेको प्राइस जोनमा। आरएसआई हेर्नुहुन्छ भने चाहिँ मोमेन्टम लुज गरेको छ, 40 बिलो आइसकेको छ, 37.87 र 40 भन्दा बिलो गइसकेपछि चाहिँ मोमेन्टम आउनको लागि अलिकति समय लाग्छ। बिस्तारै माथि बढ्दै गयो भने पनि आरएसआईको बेसिसमा चाहिँ टार्गेट तपाईँले आरएसआई 40 हुँदा प्राइस कहाँ पुग्छ त्यसलाई मात्र लिन मिल्छ भनेर इन्डिकेट गर्छ आरएसआईले, जुन कुरा चाहिँ तपाईँहरूले माइन्डमा राख्नु पर्यो। इच एन्ड एभ्री स्टकमा सिमिलर कुरा हो, काम लाग्ने कुरा हो, त्यसैले चाहिँ माइन्डमा राख्नु होला। अब भोल्युम हेर्नुभयो भने यसको ड्राई नै छ। अब 2255 देखि यो स्टक तपाईँको कन्टिन्यू झर्दै गर्दा साइडवेज बसेको थियो र गएको माघ महिनामा मैले यो सम्बन्धी भिडियो बनाएको थिएँ अथवा यो स्टकको बारेमा मैले बोलेको थिएँ। तपाईँहरूले गाली गर्नुभयो पनि गर्नुहोस्, यस्तो खालको चाहिँ सिनेरियो बनिरहेको छ भन्दै गर्दा त्यो रेन्जलाई चाहिँ ब्रेक गरेर तपाईँको कन्टिन्यू फल आयो र एसवाई प्यानल तपाईँको कन्टिन्यू त्यसपछि फल आउँदै गर्दा अब ब्याक हुने एउटा जोन भनेको यो रहेको छ, जुन सायद यही रेन्जमा टच छ। यो रेन्जलाई तपाईँको ब्रेक गरेर बस्यो अहिलेलाई। अब अर्को भनेको यो रहेको छ त्योभन्दा थोरै तल, जुन चाहिँ तपाईँको 1170 देखि 1326 छ एउटा जोन, अर्को भनेको 1365 देखि 1505 छ। यही जोनमा चाहिँ ट्र्याप भएको देखिन्छ एसवाई प्यानल। र अब बिस्तारै साइडवेज बस्दै तलतिर आउँछ भने तपाईँको एउटा रोकिने जोन चाहिँ 1170 देखि 1326 रह्यो। होइन, यो तपाईँको फेरि पनि त्यहाँ पनि रोकिनेवाला छैन, कन्टिन्यू फल नै आउँछ भने चाहिँ कहाँ आइपुग्छ त एसवाई प्यानल। अब फिबोनाचीको बेसिसमा हेर्दै गर्दा यदि त्यस्तो भएको खण्डमा चाहिँ तपाईँको एसवाई प्यानल रह्यो मेरो साइडबाट चाहिँ 0.5 भनेको 1287 छ, 0.61 भनेको 1060 छ। अब यो रेन्जमा पनि रोकिन सकियो, होइन भने 0.78 भनेको 734 रुपियाँ छ यो फिबोनाचीको बेसिसमा। र यहाँ क्यान्डल हेर्नुभयो भने एउटा जुन तपाईँको रिभर्सलको सङ्केत दिएको थियो अथवा यही प्राइस रेन्जबाट चाहिँ सप्लाई आइसकेपछि बजारमा तपाईँको डिमान्ड क्रिएट भएको जोन थियो, 781 देखि 840 सम्म पनि आउन सक्यो। बिस्तारै आउँछ है, ऱ्यापिडली आउँदैन। अघि नै मैले मन्थलीको टाइम फ्रेमको चार्ट देखाउँदै गर्दा 2 महिना राम्रो बढेको थियो, 5 महिना चाहिँ साइडवेज बस्दै घट्यो। त्यस्तै खालको सिनेरियो कपी गरेर आउन सक्छ। र यो स्टक यदि तल आएन, अब यहाँ तपाईँको सेलिङ नै क्यान्डल त फर्मेसन भएको छ, किनकि गएको हप्ता हेर्नुभयो भने एसवाई प्यानल हप्तैभरि विक बनाएको छ माथि, भन्न खोजेको यसमा पनि सेलिङ नै देखियो। र यो सेलिङलाई तपाईँको डाइजेस्ट गर्दै बिस्तारै माथि जान्छ भने पहिलो टार्गेट चाहिँ 1540 रुपियाँ रहने देखियो मेरो साइडबाट। र 1540 देखि 1600लाई लिन मिल्यो, मोटामोटी 1540 देखि 1600लाई तपाईँले पहिलो टार्गेटको रूपमा लिन मिल्यो एसवाई प्यानल। त्योभन्दा माथिलाई तपाईँले के गर्नु भएन, एक्सपेक्ट गर्नु भएन। इनकेस अब नेप्से पोजिटिभ भयो, बजारमा मोमेन्टम राम्रो आयो, बाइङ प्रेसर आयो अथवा नेप्से बिस्तारै बढ्ने सङ्केत देखियो अथवा इन्क्रिज हुँदै गयो भने पहिलो टार्गेट 1540देखि तपाईँको 1620 नै रह्यो एसवाई प्यानलको भने सेकेन्ड टार्गेट तपाईँको 1825देखि 1865 छ। र अब यो बाई गरेर बसेको मान्छेलाई त लस नै छ, चान्सेस कम छ जुन बिस्तारै तपाईँको माथि जाने। यदि तपाईँले बाई गर्ने सोच गर्नुभएको छ भने यो स्टकलाई के गर्ने? यो स्टक 1333लाई स्टप लस राखेर अहिलेको प्राइस रेन्जमा पनि बाई गर्न मिल्यो, तर सानो टाइम फ्रेममा गएर तपाईँले हेर्नु पर्यो। यसलाई तपाईँले 1 आवरको टाइम फ्रेममा गएर पनि हेर्न सक्नुहुन्छ। अब 1 आवरको टाइम फ्रेममा हेर्नुभयो भने यसले हायर हाई लगायो त छैन, लोवर लो नै लगाइरहेको छ र एकचोटि रिटेस्ट गर्न आइपुगेको छ 1 आवरको टाइम फ्रेममा, जुन चाहिँ टार्गेट तपाईँको 1 आवरकै टाइम फ्रेमको हाई 1620लाई लिन मिल्यो अहिलेको प्राइस रेन्जबाट। र 1333लाई स्टप लस राखेर तपाईँले बाई गर्ने हो भने पनि 1540देखि 1620लाई टार्गेटको रूपमा चाहिँ लिन मिल्यो। स्टप लस चाहिँ 1333 रहनेछ। अब सानो टाइम फ्रेममा जानु पऱ्यो तपाईँ, अझै सानो 1 आवरभन्दा पनि सानो तपाईँको 15 मिनट लगाएँ मैले। अब यहाँ 15 मिनटको चार्ट खुल्न मानेन, यसलाई मैले 5 मिनटमा लिएर गएँ भने 5 मिनटमा तपाईँले हेर्नुभयो भने 5 मिनटमा चाहिँ के छ त योभन्दा लोवर लो नै छ, एउटा हायर हाई त लगायो। अब रिसेन्ट लोलाई तपाईँले स्टप लस राखेर पनि बाई गर्न सक्नुहुन्छ, जुन यो क्यान्डल ठुलो बनेको छ। अब यो कन्टिन्यू अहिले साइडवेज छ। मेनली भन्नुपर्दा चाहिँ 1333लाई स्टप लस राखेर तपाईँले रिस्क लिन चाहिँ सक्नुहुन्छ, होइन? नेप्से पनि बढेको छैन, म्यानुफ्याक्चरिङ इन्डेक्समा नयाँ स्टकले मात्र तपाईँको होल्ड गरेर बसेको छ, घट्न दिएको छैन भन्नुहुन्छ भने चाहिँ डिसिप्लिन मेन्टेन गरेर केही समय वेट गरेर माथितिर एउटा मुभ गइसकेपछि अथवा माथि तपाईँको 1540देखि 1620को हाईलाई ब्रेक गरेर रिकरेक्सन आउँदा बाई गर्न मिल्यो, अलिकति सेफ हुन्छ, कन्फर्मेसन अलिकति हाई देखिन्छ। कि त माथि गएर एउटा करेक्सन आउनु पऱ्यो, त्यतिखेर बाई गर्नु पऱ्यो तपाईँहरूले, होइन भने तलतिर आउँदै गर्दा जब तपाईँको लो लगाउन बन्द गर्छ तब बाई गर्न मिल्यो। अहिले पनि तपाईँको यो सिग्नल चाहिँ क्रिएट भएको छ है, 1333लाई नै रिटेस्ट गर्न आइपुगेको छ धेरै दिनपछि। त्यसैले अहिले पनि बाई गर्न चाहिँ मिल्यो, बाई गरिहाल्नुहोस् भन्न खोजे होइन, मेरो भिडियोलाई आधार मानेर बाई नगर्नुहोस् भनिराखेको छु मैले एभ्री भिडियोमा। र यो पनि तपाईँको 1333लाई स्टप लस राख्ने हो भने रिस्क लिन चाहिँ सकिने जस्तो देखिन्छ। एसवाई प्यानल मार्केट हो, बोथ साइड तपाईँले सोच्नुपर्ने हुन्छ, तल आउँदाखेरि के गर्ने, माथि जाँदा के गर्ने, त्यही अनुसार अगाडि बढ्नुहोला। अर्को कम्पनी रहेको छ UPCL, Universal Power Company Limited, hydro power sub इन्डेक्सबाट। यो स्टक लङ टाइम साइडवेज बस्यो, लगभग एक वर्ष एउटै टाइम फ्रेममा अथवा एउटै प्राइस एक्सनमा साइडवेज बसेको देखिन्छ। अब मन्थली टाइम फ्रेममा इन्डिकेटरले त खासै राम्रो देखाइरहेको छैन। अब मन्थली टाइम फ्रेममा क्यालकुलेसन गर्दै गर्दा यो स्टक कति महिना साइडवेज बस्यो भनेर हेर्नुभयो भने ठ्याक्कै एक वर्ष 2 महिना साइडवेज बसेको देखिन्छ। यसलाई अब विकलीमा आउँ हामी। विकलीमा म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल नै भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने कम्प्लिटली साइडवेज छ। आरएसआईले चाहिँ ब्रेक गरेको छ एउटा प्राइस रेन्ज अथवा एउटा रेन्जलाई 44.79 44.79 बिन्दुमा छ र जुन यो रेन्ज बनेको छ यो रेन्जलाई चाहिँ आरएसआईले ब्रेक गर्यो। अब यो लङ टाइम साइडवेज बसेको हुनाले एकचोटि यो ब्रेक गरिदियो भने राम्रो मोमेन्टम आउने थियो, त्यसैले यो स्टक लगभग बाइङ गर्ने जोनमा छ, यसलाई वाच लिस्टमा राख्नुहोला। 340 बिलो आयो भने चाहिँ एकचोटि रिभर्सल हुने सम्भावना रहन्छ। मोमेन्टम स्ट्रङ देखिँदैन, बाइङ प्रेसर हेभिली यो स्टकमा पनि देखिँदैन बजारमा, बजार साइडवेज भएको हुनाले पनि हुनसक्छ अथवा यसमा भएको अपरेटरलाई कित्ता नपुगेको पनि हुनसक्छ अथवा यो स्टकको भएको अपरेटर चाहिँ अलिकति स्लो पर्यो, उहाँहरूसँग चाहिँ टन्न पैसा भएन, केही टाइम चाहिँ होल्ड गरे जस्तो पनि देखिन्छ युपिसिएल। र 340 आसपास आएर तपाईँको ब्याक हुने जस्तो सिग्नल दिन्छ भने तपाईँले 320 बिलो स्टप लस राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। यही रेन्जको हाईलाई चाहिँ हामी पहिलो टार्गेटको रूपमा लियौँ, जुन चाहिँ रह्यो तपाईँको 400 रुपियाँ। सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ तपाईँले 450 रुपियाँ अथवा 440देखि 450लाई लिन सक्नुहुन्छ। युपिसिएल चाहिँ अब मार्केट फर्किने बेलामा हाइड्रो पावर सब इन्डेक्सले पर्फर्म गर्यो भने र यसमा तपाईँको भोल्युम ड्राई नै छ, एभ्री भोल्युम ड्राई छ र भोल्युम बिस्तारै इन्क्रिज हुने सम्भावना देखियो भने युपिसिएललाई चाहिँ वाच लिस्टमा राख्नुहोला भन्दै आजको यस दुईवटा अपडेटको भिडियोबाट बिदा हुन चाहेँ। तपाईँहरूलाई कुन कम्पनीको टेक्निकल एनालाइसिस चाहियो कमेन्ट गर्नुहोस्। कमेन्ट गरेको डेटबाट 7 दिनभित्रमा उपलब्ध गराउने, सरी 7 दिनभित्रमा चाहिँ तपाईँहरूलाई उपलब्ध गराउने चाहिँ बाचा गर्दछु। र मेरो भिडियो राम्रो लाग्छ भने कृपया कुन चाहिँ प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, सोसल मिडिया, फेसबुक, युट्युब र टिकटकमा अभाइलेबल हुनेछ भिडियो। अरू अपडेट भिडियो जान्नको लागि प्लस मेरो भिडियो चाहिँ तपाईँले आउने बित्तिकै हेर्नको लागि चाहिँ कृपया सब्सक्राइब, फलो गरिदिनु होला भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस्त, धन्यवाद।